दर्शकवृन्द, यो फार्म हाउसको ठाउँमा हामी
राकेश।
राकेशजी, यो तपाईँको घरको छेउमा झरिरहेको छ, यो कति बजी राति झरेको होला?
यो एक बजी।
1 बजी राति झरेको छ।
हजुर, 1 साढे 1मा।
यो अविरल बारिसले
हजुर, रातिको बारिसले भन्दा पनि अब त्यही हो, अब प्रोटेक्सन छैन, केही छैन रोडको हो, त्यसले गर्दा अब यही समस्या। अब यो फार्म लाइन,
यो जग्गालाई के भनिन्छ? फार्म लाइन कुन ठाउँ हो यो?
यो फारम लाइन के भन्नु अब तपाईँलाई, सेरिकल्चर भन्छ यसलाई।
सेरिकल्चर भन्छ। हजुर।
मेरो साइनो ड्राइभर।
साइला दाजु, जुन यो पहिरो आएको छ, कहिले आएको यो? तपाईँलाई के अन्दाज, कति बजी राति आएको?
यो राति आएको, यो मोटामोटी 1 बजेर 10 मिनट भएको थियो होला। अब त्यसो घडी त हेऱ्यौँ न हामीले है, त्यो आवाज सुनेर हामी आएर हेर्दा चाहिँ यसरी झरिरहेको थियो।
हजुर, यो पहिलादेखि के यसमा के त्यस्तो?
झरिराखेकै थियो नि यो त, जुन झरेर बन्द भएको चाहिँ राति आएर बन्द भएको हो।
तर अहिले चाहिँ के यहाँको जुन जिटिएबाट चाहिँ के गाडीहरू आएको छ कि सफाइ गर्नु कि
अहिले आइरहेको छ, जेसिबीहरू आइरहेको छ, सबै आइरहनु भएको छ उहाँहरू। अब गर्नुहुन्छ होला, गर्नु एकछिनमा सबै आइरहेको छ, गाडी जेसिबी छ, उता मेसिन आउनु पऱ्यो, रुख काट्नु पऱ्यो।
यो कहिलेसम्म सफा हुन्छ? उनीहरूलाई कहिलेसम्म आश्वासन दिएको छ?
अब लाग्छ होला 1-1.5 घन्टा त लाग्छ यो, किनभने यत्रो गएको छ। अब यो सानोतिनो छैन, हेरिहाल्नुहोस्। अब यो मेसिन लगाउनु पऱ्यो, पहिला रुख काट्नु पऱ्यो, लाग्छ समय। अब सबै गर्नु हुँदैछ, अब लागि परिरहेको छ सबै।
नमस्कार।
यो बाटोलाई के भनिन्छ?
यो हाम्रो जुन चाहिँ पुलबजारदेखि तपाईँको जमुने जाने बाटो थियो, यो सेरिकल्चरदेखि अलिकति अगाडि हाम्रो राकेश भाइको घरको छेउमा हिजो नै अलिकति पहिरो आइरहेको थियो, तर राति तपाईँको 1 साढे 1मा चाहिँ अझै यो पहिरो डल्लै तपाईँको रुखहरू डल्लै उयो भएर आजको दिनमा यो बाटो चाहिँ सायद दिनभरि लाग्छ होला। तर हिजो जुन चाहिँ हामीले एउटा कोसिस गरेको थियौँ चैनपुरेको बाटो खोल्ने, त्यो चाहिँ बेलुका 10-11 बजीसम्म सबै टिम लगायत हाम्रो जेसिबीको ड्राइभर्स है, बिडिओ सर, हाम्रो के अरे थानाको ओसी सर सबै लगाएर चाहिँ राति 11 बजीसम्म चाहिँ त्यो चाहिँ खोल्नु सक्षम भयौँ। तर आज पनि अब यहाँ पनि हामीले हाम्रो बिडिओ सरलाई चेन सहरू मागेको छौँ रुखहरू काट्ने, अब उहाँहरूलाई हामीले पर्खिरहेको छौँ। हाम्रो मसिन्सहरू यहाँ रेडी नै छ, त्यसपछि चाहिँ हामीले यो खोल्ने प्रतिक्रिया गर्छौँ।
यो त सायद अविरल वर्षाले गर्दा भएको होला।
हजुर हजुर,
र सबैलाई के रिक्वेस्ट गर्नु चाहनुहुन्छ यो बाटोमा हिँड्ने मान्छेहरूलाई?
मेन चाहिँ आज चाहिँ त्यही रिक्वेस्ट गर्नु चाहन्छु कि जुन चाहिँ यो मेन जमुने जोरथाङ जाने बाटो जुन चाहिँ छ, आजको दिन सायद 2-3 बजीसम्म चाहिँ तपाईँहरूले युज नगरिदिनुहोस् होला, किन
के 2-3 बजीसम्म सक्छ यो? जस्तो हामीलाई लाग्दैछ यो सक्दैन होला सर।
त्यो पनि हाम्रो प्रयास हो। जस्तै हिजो हामीले प्रयास गरेको थियौँ चैनपुरेको बाटो हामीले खोल्नु सक्यौँ 11 बजीसम्म पनि, आज पनि हामी 2-3 बजीसम्म प्रयास गर्छौँ। अझै भएन भने अझै मसिन्सहरू एड गरेर भए पनि उयो गर्छौँ, यातायात चाहिँ खोल्ने हामी पुरा चेष्टामा छौँ।
तपाईँहरूको क्षेत्रमा कहाँ कहाँ भएको छ यस्तो?
अहिले हाम्रो क्षेत्रमा सबसे डरलाग्दो चाहिँ तपाईँको कोलबुङ भइरहेको छ, किन कोलबुङ चाहिँ अहिले तपाईँको कैँजली जानेपट्टि पनि अब पुरै गयो, अन्त यता हाम्रो बिजनबारीपट्टि जुन चाहिँ पिङडाँडा आउने हिजो तपाईँहरूलाई जनाएको थिएँ त्यो बाटो पनि पुरै गइसकेको छ। सो त्यसले गर्दाखेरि अहिले कोलबुङको जति वरिपरि गाउँहरू चाहिँ अहिले पुरै अब सुविधाहरूदेखि चाहिँ उहाँहरू उयो भइरहेको छ।
के तपाईँ त्यहाँ भिजिट गर्नुभयो?
अब हिजो भिजिट गरेँ मैले, हिजो भिजिट गरेर त्यहाँनिर हामीले एक दुईवटा जग्गामा हामीले उयो पनि गऱ्यौँ। आज पनि हामी इन्जिनियरिङ टिमहरूलाई बोलाएको छौँ। सो आज बेलुकासम्म त्यो पनि खोल्ने प्रयासमै छौँ।
तपाईँको डिपार्टमेन्टबाट चाहिँ यो कस्तो प्रकारको सहयोग गर्नुहुँदैछ उनीहरूलाई?
मेन त अब त्यहाँनिर रङदु तक्बेमा चाहिँ एउटा वालको डिमान्ड छ उहाँहरूको, जुन चाहिँ हुनु त अब त्यहाँ जुन ल्यान्ड लुजर छ उहाँको भनाइ पनि के छ भने त्यो वाल अलिकति लगाइदिनु भएर त्यो माथिको पहिरो सोरिदिनु भयो भने राम्रो हुन्छ भनेर हामीले त्यही प्रस्तावमा अगाडि बढिरहेको छौँ।
यो बाटोको विषयमा के सोच्नु भएको छ?
यो बाटो चाहिँ अब जति सक्दो आज पुरा स्लिपहरू सोर्ने है, अब यहाँ पनि प्रब्लम त्यही छ, अब यहाँ यो माटो कहाँ फ्याल्ने भन्ने नै मेन प्रब्लम छ, तर पनि यसलाई हामी कस्तो प्रकारले हुन्छ त्यसलाई उयो गर्छौँ।